स्टेरिङ तपाईँले तीन तरिकाले चलाउन सक्नुहुन्छ, यसमा युज गर्न सक्नुहुन्छ, स्पोर्ट, नर्मल र इको मोडमा होइन। 7 एयर ब्याग दिएको छ, जसमा चाहिँ तपाईँको घुँडालाई सुद्धा निलाई सुद्धा हुने गरी चाहिँ एयर ब्याग हालेर। महिन्द्रा गाडीहरू तपाईँलाई थाहा छ म्याक्सिमम् अफ रोड कुद्ने गाडीहरू छ, त्यसले गर्दा नै महिन्द्रा अहिले नेपालमा सक्सेस छ होइन।
आदरणीय दर्शक महानुभावहरू, लामो समयदेखि यो महिन्द्राको XUV गाडीको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो र यो भर्खरै लन्च भएको महिन्द्राको XUV गाडीको बारेमा आज भने हामीले डिटेल बुझ्ने जमर्को गरेका छौँ। दर्शक महानुभावहरू, यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने हामीले अपेक्षा लिएका छौँ र आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो त लिएर अवश्य पनि आउने नै छौँ। अहिले भने लागौँ दर्शक महानुभावहरू, नेपालमा उपलब्ध महिन्द्रा XUV 300 को बारेमा सम्पूर्ण जानकारी लिनतर्फ त्यसमा के के छ फिचर, त्यस्तै गरेर के छ अन्य कम्पनीको तर्फबाट सुविधाहरू भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी लिनको लागि अहिले भने हामी काठमाडौँको थापाथलीमा सञ्चालनमा रहेको महिन्द्रा सोरुममा आइपुगेका छौँ। लागौँ महिन्द्रा सोरुममा भर्खरै लन्च भएको XUV 300 को बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। सर नमस्ते।
नमस्ते सर।
सर, यहीँ आबद्ध हुनुहुन्छ महिन्द्रामा?
हजुर, म विगत 5 देखि 6 वर्ष भयो अग्नि इन्कर्पोरेट प्राइभेट लिमिटेडमा एज अ सेल्स स्टाफ काम गरिरहेको छु।
ए हजुरको शुभ नाम?
म विनोद बिडारी।
विनोद बिडारी सर।
बिडारी। हजुर हजुर
सर, हामी चाहिँ यो जानकारी केन्द्र भन्ने हाम्रो एउटा युट्युब च्यानल छ होइन, यसमा चाहिँ हामीले अटोमोबाइल सम्बन्धी नै इन्फर्मेसनहरू राखिरहेका छौँ।
हजुर
अनि धेरैले महिन्द्राको गाडीहरूको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो होइन।
हजुर हजुर
के छ सर उहाँहरूको लागि, हाम्रो दर्शकहरूको लागि बुझ्न मिल्छ यहाँ के कस्तो गाडीहरू उपलब्ध छ भनेर?
हजुर, उहाँहरूको चासो महिन्द्राको लागि एउटा राम्रो कुरा हो, किन भन्दा नेपाली भूगोल अनुसार नेपालको बनावट अनुसार जुन महिन्द्रा गाडीले नेपाली मार्केटमा सेयरको जुन सेयर मार्केट सेयर लिएको छ नि, त्यो अरू कुनै पनि गाडीले लिएको छैन मलाई लाग्छ होइन।
हजुर हजुर, पक्कै पनि धेरैले रुचाउनु भएको ब्रान्डमा पनि पर्छ महिन्द्रा होइन।
हजुर एकदम एकदम हजुर हजुर।
के छ अहिले हामीसँग कुन कुन अभाइलेबल छ सर लेटेस्ट भेहिकलहरू?
अहिले लेटेस्ट कार सेगमेन्टमा कम्प्याक्ट एसयुभीमा तपाईँको चलेको भनेको चाहिँ हामीसित यो ठ्याक्कै कोरोना टाइमभन्दा अगाडि लन्च भएको XUV 300 भनेर छ होइन।
ए यही हो सर?
हजुर हजुर, यही गाडी नै भयो, यो चाहिँ फुल अप्सनमा भयो होइन।
ए ए
हजुरको यसमा तपाईँको फ्यामिली कारमा कम्प्याक्ट एसयुभी 4 मिटरभन्दा सानो हुने भयो होइन, जुन चाहिँ नेपाली मार्केटमा अहिले रुचाइएको गाडीहरू हो।
हजुर हजुर
अलिकति तपाईँको कोरोना टाइमभन्दा अगाडि लन्च भएको कारणले चाहिँ मार्केटमा त्यति सप्लाईहरू चाहिँ गएको छैन, तर त्यो पछि अहिले जुन सोरुम खोलेको टाइमहरूमा चाहिँ यसको इन्क्वायरी एकदम राम्रो आइरहेको छ र फिडब्याक पनि राम्रै आइरहेको छ, मार्केटमा राम्रो डेलिभरी पनि भइरहेको छ।
हजुर हजुर। ए भनेको लकडाउनभन्दा लगत्तै अगाडि, अलिकति अगाडि मात्रै आएको गाडी हो, लन्च भएको गाडी।
लगत्तै अगाडि डेलिभरी लन्च गरेको नेपालमा।
र यसमा के के छ अप्सनहरू, फिचर्सहरू यसो बुझाउनु सर।
यसमा चाहिँ तपाईँको फिचरहरूको भन्दा पनि तपाईँको प्राइसिङ रेन्ज चाहिँ तपाईँको जुन 40 लाखदेखि सुरु छ होइन, 40,65,000देखि, जुन चाहिँ बेस अप्सनदेखि नै तपाईँको जुन फिचरहरू चाहिने फिचर हुन्छ नि, जस्तै AC, power window, power steering, central lock, air bag, एबिएसहरू सबै फिचरहरू हालेर बेस अप्सनदेखि नै लिएर आएको छ।
ए हजुर हजुर।
जुन फरक यति हो कि फुल अप्सनमा चाहिँ के फिचर छ भन्ने कुरा हो।
ए
अब फुल अप्सनमा जानुभयो भने हजुरको यसमा W8 को अप्सनल भनेर आउँछ, त्यसमा चाहिँ सनरुफ हालेको हुन्छ माथि होइन, अनि 7 एयर ब्याग दिएको छ, जसमा चाहिँ तपाईँको घुँडालाई सुद्धा निलाई सुद्धा हुने गरी चाहिँ एयर ब्याग हालेर 7 एयर ब्याग्स लिएर आएको छ।
ए
बेस अप्सनमा चाहिँ हजुरको दुईवटा मात्रै एयर ब्याग दिएको छ।
हजुर
प्लस तपाईँको यसमा एलो व्हिलको कुरा गर्दा चाहिँ तपाईँको डायमन्ड कट एलो व्हिल दिएको छ है, अनि तपाईँको फ्रन्ट पार्किङ सेन्सरको कुरा दिएको छ।
हजुर हजुर।
अब इन्जिनमा चाहिँ हजुरको यसमा के के आउनुहुन्छ भनेर क्वेसन गर्नु होला होइन। डिजेल र पेट्रोल दुइटै भ्यारिएन्ट छ कि यसमा चाहिँ।
ए डिजल पेट्रोल दुइटै भेरिएन्टमा उपलब्ध हुन्छ।
हजुर हजुर, दुइटै भ्यारिएन्ट छ, दुइटै भ्यारिएन्ट छ। हजुर, यसमा तपाईँको कलर अप्सन तपाईँको 6वटा कलर दिएको छ।
र यसमा कलर अप्सनहरू कुन कुन हुन्छ सर? ए हजुर हजुर
ओरेन्जमा छ, आक्वामरिन भनेर यही नै भइहाल्यो, हरियो टाइपमा हुन्छ होइन। अर्को सिल्भर, व्हाइट, रेड, ब्ल्याक होइन, अब यसरी नै दिएको छ, ओरेन्ज कलर भइहाल्यो है। फिचरहरूको कुरा गर्नुपर्दा चाहिँ यसमा DRL light दिएको छ होइन, जुन चाहिँ तपाईँको डे टाइम रनिङ लाइट भनेर तपाईँको डेको टाइममा यो लाइटहरू चाहिँ एनी टाइम बलिरहने फङ्सनहरू दिएको छ।
हजुर
अब प्रोजेक्टर हेडल्याम्प्सहरूको कुराहरू भयो होइन। आइब्रो लाइट चाहिँ तपाईँको तल फग लाइटसम्म टच हुने गरी दिएको छ होइन, यो फग लाइटको कुराहरू भयो। यसमा फ्रन्ट पार्किङ सेन्सरहरू पनि अभाइलेबल गरेको छ, जसमा चाहिँ तपाईँको अगाडि ठोकिन आँट्यो भने चाहिँ उसले बिप साउन्ड दिएर तपाईँलाई जानकारी दिने भयो, जुन चाहिँ सेफ्टी फिचर अन्तर्गत पनि पर्ने भयो है। अब अर्को भनेको तपाईँको ग्रिल, तपाईँको एट्र्याक्टिभ तपाईँको ग्रिलहरू जुन फ्रन्ट ग्रिलहरू दिएको छ, यो पनि तपाईँको एउटा गाडीलाई एट्र्याक्टिभ गर्ने फिचरहरूको अन्तर्गत नै पर्न आउँदछ है। अब महिन्द्राको लोगोको त देखि नै हाल्नु भएको छ तपाईँहरूले पनि है। हजुर
र अरू हामी यता के के छ फिचर्सहरू भनेर स्टेरिङमा बसेर एकचोटि बुझाउनु सर।
यसमा तपाईँको डिजेल र पेट्रोल दुईवटा भेरिएन्टमा तपाईँको पेट्रोल चाहिँ 1200 सिसीमा टर्बो इन्जिन आउने भयो होइन।
हजुर
डिजेलको कुरा गर्नु भने चाहिँ 1500 सिसीमा टर्बो इन्जिन भनेर छ।
हजुर।
हजुरको तपाईँको पावरकोमा जानुभयो भने चाहिँ पेट्रोल 1200 सिसीमा हजुरको 110 बिएचपी पावर र 200 एनएम टर्क दिएको छ। यो चाहिँ म्याक्सिमम् हो यो XUV 300मा। अलमोस्ट अहिलेसम्म अरू कुनै गाडीहरूमा यो लेभलको पावर लिएर आएको छैन भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ र छैन पनि। प्लस तपाईँको डिजेलको कुरा गर्नुभयो भने चाहिँ तपाईँको 1500 सिसीमा चाहिँ 115 बिएचपी पावर र 300 एनएम टर्क दिएर लिएर आएको छ होइन। अनि प्लस तपाईँको गियर सिस्टममा चाहिँ यो 6 म्यानुअल ट्रान्समिसन गियरमा लिएर आएको छ होइन। यसले चाहिँ तपाईँको अब स्पिडलाई तपाईँको बढी राम्रो बनाउनको लागि पनि एउटा भयो होइन, प्लस 6 म्यानुअल ट्रान्समिसन। अब स्टेरिङमा तपाईँको क्रुज कन्ट्रोल र माउन्टेन कन्ट्रोल भनेर दुईवटा दिएको छ यसमा फुल अप्सनमा होइन। क्रुज कन्ट्रोल तपाईँले अब यो कुराहरू त बुझ्नु भएकै होला, एउटा स्पिड तपाईँले सिधा वेमा स्पिड कन्ट्रोल गर्नको लागि पनि भयो, माउन्टेन कन्ट्रोल म्युजिक सिस्टमहरू कन्ट्रोल गर्नको लागि भयो। स्टेरिङ तपाईँले 3 तरिकाले चलाउन सक्नुहुन्छ, यसमा युज गर्न सक्नुहुन्छ, स्पोर्ट, नर्मल र इको मोडमा होइन। अब प्लस तपाईँको XUV 300मा चाहिँ मेन अर्को फिचर के लागेको छ भने तपाईँ यसमा fully automatic dual temperature control भनेर लिएर आएको छ कि यसमा चाहिँ तपाईँले ड्राइभरले एउटा एसी युज गर्न सक्नुहुन्छ, भोलि तपाईँको साइडमा बस्ने को पेसेन्जरले चाहिँ तपाईँको छुट्टै खालको एसी युज गर्न सक्नुहुन्छ। कसैलाई बढी चिसो चाहिरहेको हुन्छ, कसैलाई चिसो नचाहिएको अवस्था पनि हुनसक्छ। त्यो केसमा चाहिँ तपाईँले एसीलाई पनि फ्लेक्सिबल गर्न सक्नु कुराहरू भयो साइड बाई होइन। अब अर्को मेन फिचर यसमा भनेको चाहिँ तपाईँको रियर भ्यू क्यामेरामा चाहिँ तपाईँको यसमा चाहिँ पछाडिबाट रातको समयमा चाहिँ लाइट फ्याँक्दाखेरि यसले तपाईँलाई डिस्टर्ब गरिरहेको हुन्छ कि पछाडिको लाइटहरूले। यसलाई चाहिँ तपाईँको अटो डिमिङ सिस्टम पनि लिएर आइदिएको छ यसमा है। अर्को तपाईँको बाहिरको लुकिङ ग्लासको कुरा गर्नुभयो भने चाहिँ ओआरभिएममा चाहिँ हजुरको बाफ जमेको जुन हिटेड ओआरभिएम भनिन्छ हामीले चाहिँ होइन, त्यसले चाहिँ तपाईँको बाफ जमेको बेलामा चाहिँ अटो सोर्स दिने काम गरिदिन्छ कि है। यो फिचरहरू पनि यसमा अभाइलेबल गरेर लिएर आएको छ है।
ए, यो फिचर सबै एभाइलेबल हुनुभयो। र यहाँ हामीसँग यो के के छ फिचर? अर्को स्टार्ट र यो पुस स्टार्ट
पुस बटन हजुर। यसको तपाईँको बेस अप्सनमा चाहिँ की इन्ट्रीबाटै तपाईँले काम गर्नुपर्ने हुन्छ। जुन तपाईँको W8 option, W8 र W8 optional दुईवटा गाडी चाहिँ फुल अप्सनमा आउँछ। W8देखि नै हजुरको पुस बटन स्टार्ट र किलेस इन्ट्री चाहिँ यो गाडीहरूमा अभाइलेबल गराइदिएको छ। यो चाहिँ तपाईँको अब यसमा एसीको कुराहरूमा चाहिँ अटो एसीहरू पनि यसमा अभाइलेबल गराएको छ होइन। प्लस तपाईँको अब टेम्परेचर जुन मैले अघि भने नि तपाईँले dual automatic fully temperature control भनेर त्यो टेम्परेचर कन्ट्रोल गर्ने सिस्टमहरू यसमा दिएको छ होइन। अब तपाईँले यो स्टेरिङ मोडहरूलाई कन्ट्रोल गर्ने सिस्टमहरू भयो होइन। अब डुअल तपाईँको जुन एसीहरूले नै तपाईँले मिलाउने कुराहरू यो फङ्सनहरू यसमा एड गरेर लिएर आएको कुराहरू भयो। अब म्युजिक सिस्टम तपाईँको होममा जानुभयो भने तपाईँको होमबाट चाहिँ तपाईँले यसमा सिस्टमहरू युज गर्न सक्नुहुन्छ। अब रेडियोमा मिडियामा जानुहुन्छ कि रेडियो युज गर्नुहुन्छ कि इको सेन्सहरूको कुराहरू भयो होइन, सबै फिचरहरू यसबाट युज गर्न सक्नुभयो। अब तपाईँको फोनको कुराहरू, यिनीहरू साउन्डहरूको कन्ट्रोल कुरा भयो, इमर्जेन्सी लाइटको लागि यो भइ नै हाल्यो, सबैलाई थाहा भएकै कुराहरू भयो है। यी कुराहरू चाहिँ तपाईँको आर्मरेस्टको कुराहरू भयो, प्लस तपाईँले केही सामानहरू भने हल्का राख्नको लागि पनि कुरा भयो है। अब हजुरको मेन आर्मरेस्टकै लागि युज हुने कुराहरू चाहिँ तपाईँको यहाँ दिएको भयो है।
Cup holder.
यसमा तपाईँले अब पानी बोतल, कप होल्डर, अब न्युज पेपरहरू केही भयो भने चाहिँ तपाईँहरूलाई तपाईँहरू डोरमा तपाईँको क्यारीहरू राखिदिएको छ होइन। यसमा हजुरको स्टार्ट अफ बटन भनेर देखाइरहेको छ। यो चाहिँ तपाईँको माइक्रो हाइब्रिड टेक्नोलोजीको लागि युज हुन्छ होइन। जुन चाहिँ तपाईँले 200 मिटरभन्दा पर गइसकेपछि कतै जाम भेट्नुभयो भने चाहिँ तपाईँले स्टार्ट अफ नगरिकन न्युट्रलमा हाल्नुभयो भने चाहिँ अटो स्टार्ट अफ हुन्छ, जसले चाहिँ फ्युल सेभिङको लागि हेल्प गर्छ तपाईँलाई। अनि अर्कोचोटि क्लच थिच्नुभयो भने चाहिँ अटोमेटिक स्टार्ट भएर गाडी मुभ लिन सक्नुहुन्छ तपाईँहरूले यसमा चाहिँ स्टार्ट अफ बटनबाट चाहिँ।
ए, यो यता अफ भन्नाले यो स्टार्ट यता अफ।
स्टार्ट अफ भने यसैलाई काम गर्ने, यसैले काम गर्ने, यो बन्द गरिदिनु भयो काम गरेर गरेन होइन, तपाईँले थिचिदिनु भयो भने यसले काम गर्ने भयो कि है।
हजुर। ए,
माइक्रो हाइब्रिड टेक्नोलोजी यो चाहिँ तपाईँको गाडीमा दिएको नयाँ फङ्सनहरू भयो। पावर विन्डोहरू तपाईँको यहाँबाट देख्न सक्नुहुन्छ होइन। प्लस तपाईँको सिसा लुकिङ ग्लासहरू मिलाउनको लागि चाहिँ तपाईँले डोरबाटै एडजस्ट गर्न सक्नुहुन्छ। अब अरू गाडीहरूको चाहिँ नर्मली यहाँनिर टुचिन राखिदिएको हुन्छ होइन। यो चाहिँ तपाईँको फुल अप्सन भयो भएर चाहिँ तपाईँले इलेक्ट्रिक थ्रु चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। 4 वे एडजस्टेबल सिट दिएको छ, अगाडि पछाडि भयो, तल माथिको लागि चाहिँ तपाईँले यो पम्प गर्नुपर्ने हुन्छ होइन। सिट एडजस्टेबल फङ्सन पनि फुल अप्सनहरूमा दिएर लिएर आएको छ। सिटमा चाहिँ हजुरको यो चाहिँ फुल अप्सनभन्दा एक स्टेप तलको गाडी भयो, हजुरको यो W8 मात्र भयो। W8 अप्सनमा जानुभयो भने चाहिँ प्रिमियम लेदर सिट दिएर लिएर आएको छ होइन। अनि सिटिङकै कुरा गर्दाखेरि चाहिँ यो तपाईँको 5 सिटर भयो। लास्टको सिट चाहिँ तपाईँले 40-60मा स्प्लिट गर्न सक्नुहुन्छ। कुनै बेला सामान भएन भने चाहिँ तपाईँको यो सिटहरू चाहिँ म तपाईँलाई फोल्ड गरेर पनि देखाउँछु है।
फोल्ड गर्नु पनि सकिन्छ।
यसरी फोल्ड गर्नुभयो भने चाहिँ तपाईँको 60-40 स्प्लिट भयो, सामानहरू चाहिँ मजाले तपाईँले राख्न सक्नुभयो यदि मान्छेहरू कम भएको बेलामा चाहिँ होइन। हजुरको स्पेयर टायरहरूको लागि चाहिँ यतापट्टि राखिदिएको छ है।
ए,
यो चाहिँ स्पेयर टायरहरू राख्ने ठाउँ फङ्सन बनाइदिएको भयो। तपाईँको यो फ्लोरलाई पनि तपाईँले एडजस्ट गर्नको लागि चाहिँ तपाईँले यो 60-40 स्प्लिटमा मिलाएर राख्नु पऱ्यो भने चाहिँ तपाईँले यसरी एडजस्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ प्लेन बन्न आउँछ।
यसको बुट स्पेस कति हुन्छ सर?
बुट स्पेस नर्मल यसमा 245 लिटर दिएको छ होइन।
ए
अब तपाईँको जुन 60-40 स्प्लिट गर्दाखेरि चाहिँ तपाईँको पुरै स्पेस तपाईँले युज गर्न सक्नुभयो। साइड इन्डिकेटर चाहिँ हजुरको यसमा लुकिङ ग्लासमै टच गरेर लिएर आएको छ, जसले चाहिँ तपाईँको गाडीलाई अलि लग्जरी देखाउनलाई पनि हेल्प गर्नुभयो है। अनि ब्रेकिङ सिस्टम चाहिँ यसमा चारवटै डिस्क ब्रेक हालेर लिएर आएको छ।
हजुर।
अरूमा चाहिँ नर्मली पछाडि ड्रम हुन्छ, अगाडि डिस्क हुन्छ होइन। यो चाहिँ तपाईँको बेस अप्सनदेखि नै हजुरको चारवटै चक्कामा डिस्क ब्रेक हालेर लिएर आएको छ।
ए यसको ग्राउन्ड क्लियरेन्स कति हुन्छ सर?
ग्राउन्ड क्लियरेन्स 180 दिएको छ। नेपाली बाटोको लागि अलमोस्ट सबै ग्राभल र पिच भएको खण्डमा चाहिँ यो पुग्छ नै
भनेको अफरोडमा पनि हामीले ड्राइभ गर्न सकिने भयो।
मजाले। तपाईँको त्यस्तो हाइली अफरोड त होइन होइन, सिटी कारहरू भयो यिनीहरू, नर्मली अफरोडहरू जाने भयो। यसमा क्यामेरा अलरेडी दिएर लिएर आएको भयो होइन, क्यामेराहरूको कुराहरू भयो यो। अब अर्को तपाईँको पार्किङ सेन्सरहरू दिएर लिएर आएको छ होइन। W8 गाडी भयो, फुल अप्सन नै गाडी भइहाल्यो होइन। अब रियर वाइपरको कुराहरू भयो, डिफगरको कुराहरू भयो होइन। पछाडि यो स्पोइलरको कुराहरू यसमा दिएर लिएर आएको छ। अनि तपाईँको डुअल टोन रुफ रेलहरूको कुराहरू यसमा आउँछ होइन। अब अट्र्याक्टिभ तपाईँको ब्रेकिङ लाइटहरू अथवा तपाईँको एलइडी लाइटहरू दिएर चाहिँ लिएर आएको भयो। यो चाहिँ अट्र्याक्टिभ डायमन्ड कट एलोइल भनेर चाहिँ यो भयो होइन। तपाईँको फुल अप्सन जुन W8 अप्सनलको गाडीहरूमा चाहिँ तपाईँको यो खालको एलोइल हालेर लिएर आएको हुन्छ।
जुन यो गाडीमा यो नै युज भएको छ।
यसमा चाहिँ तपाईँको नर्मल एलोइल भयो, फुल अप्सनमा चाहिँ डायमन्ड कट एलोइल भयो, एक स्टेप माथि चाहिँ है।
हजुर। ए फुल अप्सनमा चाहिँ यो भएर आउँछ।
हजुर हजुर हजुर। यसमा तपाईँको पेट्रोलमा चारवटा भ्यारिएन्ट आउँछ होइन।
हजुर
तपाईँको W4, W6, W8 र W8 optional भयो। प्राइस रेन्ज चाहिँ तपाईँको पेट्रोलको बेस अप्सनको कुरा गर्नुभयो भने चाहिँ 40,65,000 W8को W4को भयो।
हजुर
W6को 44,75,000 दिएको छ है।
हजुर।
W8को 51,95 र W8 अप्सनलको 57,85,000बाट सुरु छ।
सर हामीले महिन्द्रा XUV त हेऱ्यौँ होइन, धेरैले रुचाउनु भएको गाडीमा पनि पर्छ र यसको फिचर्सहरू पनि भनिसक्नुभयो होइन, लगभग फिचर्सहरू।
हजुर सर।
अरू थप चाहिएको खण्डमा हामी कन्ट्याक्ट नम्बर पनि राख्नेछौँ र अरू डिटेल पनि बुझ्न सक्नुहुन्छ। र अहिले चाहिँ अब यो गाडी लिँदाखेरि कसरी लिन सकिन्छ, EMI लगायत अरू के के छ, अब वारेन्टी ग्यारेन्टी लगायतका कुराहरू यसो बताइदिनु।
यस्तो तपाईँको गाडी लिनलाई चाहिँ तपाईँको नर्मल्ली अब ब्याङ्कको राष्ट्र ब्याङ्कको नियम नै हजुरको व्यक्ति र पर्सनल नाममा र कम्पनीको नाममा चाहिँ भनेर एउटा क्राइटेरिया बनाइदिएको छ होइन।
हजुर, दुईवटा क्याटेगोरी छ। हजुर
तपाईँले पर्सनल नाममा लिनुभयो भने चाहिँ 50% डाउन पेमेन्ट गर्नै पर्ने हुन्छ राष्ट्र ब्याङ्कको नियमअनुसार।
हजुर।
अब कमर्सियल अथवा तपाईँको कम्पनी अथवा इन्स्टिट्युसनको नाममा लिनुभयो भने चाहिँ depending upon the company nature होइन, कतिको प्रफिटमा छ, 70देखि 80%सम्म चाहिँ ब्याङ्कहरूले फाइनेन्स गरिरहेको अवस्था छ।
हजुर, भनेको पर्सनल 50%सम्म हुने भयो र यदि कम्पनीबाट लिनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूले 70देखि 80सम्म।
80%सम्म ब्याङ्कले गरिदिनु भयो होइन।
हजुर
जुन अब 20देखि 30% बाँकी रहन्छ नि, त्यो डाउन पेमेन्ट चाहिँ कस्टमरले सोरुममा डाउन पेमेन्ट गरेर गाडी चाहिँ पाउन सक्नुहुन्छ।
हजुर। र यसको के छ सर, ग्यारेन्टी वारेन्टी के हुन्छ यसमा?
वारेन्टी हजुरको 2 वर्ष अथवा अनलिमिटेड किलोमिटर भनेर दिएको छ कम्पनीले होइन।
हजुर।
अब सर्भिसिङको कुरा गर्नुभयो भने चाहिँ हजुरको 1 वर्षको लागि सुरु 3वटा सर्भिसिङ दिन्छ होइन।
हजुर।
सुरुमा 1000 किलोमिटरमा गराउनु पऱ्यो, दोस्रो तपाईँको 10,000 किलोमिटरमा, तेस्रो 20,000 किलोमिटरमा चाहिँ सर्भिसिङ गराउन सकिन्छ तपाईँको एज पर कम्पनी रुल्स।
हजुर। ए भनेको कम्पनीले यतिवटा सर्भिस चाहिँ फ्रीमा दिने भन्ने छ कि तिनवटा सर्भिस चाहिँ फ्रीमा हुन्छ?
3वटा सर्भिसिङ, 1000 किलोमिटर एउटा भयो, 10,000 किलोमिटर दुईवटा भयो, 20,000 किलोमिटर 3वटा भयो।
ए र जस्तो EMI लिँदाखेरि चाहिँ त्यो ड्युरेसन कति हुन्छ सर, कति टाइममा चाहिँ तिरिसक्नु?
हजुर। नर्मल्ली तपाईँको 5देखि 8 वर्षसम्मको गर्छ होइन।
हजुर।
अब कस्टमरले मलाई 8 वर्षको गरिदिनु भन्यो भने ब्याङ्कले अब मिल्ने उनीहरूको इन्कम स्ट्याटस प्रोफाइल हेरेर मिल्छ भने 5देखि 8 वर्षसम्म फ्लेक्सिबल भएर ब्याङ्क र कस्टमरको टचअपमा गर्न सकिने भयो।
हजुर, तर त्यो कति आउँछ भन्ने कुरा चाहिँ अब त्यो कुन गाडी लिनुहुन्छ भन्ने त्यसमा डिपेन्ड हुने भयो होइन, कुन भेरिएन्ट।
अब हजुर, त्यसमा डिपेन्ड हुने भयो। हजुर, नर्मली 40-50 हजारदेखि सुरु हुन्छ होइन।
हजुर।
अब जति वर्ष लम्ब्यो त्यति कम हुने भयो, अनि जति कम इयर टेन्योर लिनुभएको छ त्यो अनुसार चाहिँ बढी पर्न आउने भयो। चाँडो तिर्नु छ भने बढी पर्छ, ढिलो तिर्नु छ भने कम पर्दै आउँछ।
हजुर। त्यो पनि भयो र गाडीको मूल्य चाहिँ अब त्यो गाडीको भेरिएन्टमा पनि डिपेन्ड भयो।
त्यसमा नि फरक पर्ने भयो।
हजुर।
हजुर, जस्तो अब तपाईँको W8 अप्सनमा लिनुभयो भने नर्मल्ली तपाईँको 80 के अरे 58 लाख माथि छ नि त। अब यसमा तपाईँको अलिकति बढी पर्न आउने भयो। अब बेस अप्सनको W4 लिनुभयो भने 40 माथि छ, त्योभन्दा अलिक कम पर्न आउने भयो त्यही टेन्योरमा।
हजुर। र अरू यसमा अरू सुविधा कम्पनीको तर्फबाट के के हुन्छ सर, डिस्काउन्टको कुराहरू अरू?
अब डिस्काउन्टको कुराहरू त कम्पनी अब महिन्द्राले तपाईँले मार्केटमा बुझ्नु पनि भयो होला, त्यस्तो हाई डिस्काउन्ट महिन्द्रामा कहिले पनि हुँदैन। महिन्द्राले जहिले पनि आफ्नो सर्भिसमा मात्र फोकस गरिरहेको छ। जुन कस्टमरले पाउने सर्भिस प्लस तपाईँको आफ्टर सेल सर्भिस, जुन सर्भिस सेन्टरहरूको कुरा हुन्छ नि, तपाईँले बुझ्नुभयो भने काठमाडौँमा मात्र 8देखि 9वटा सर्भिस सेन्टरहरू अलमोस्ट महिन्द्राले खोलिसकेको अवस्था छ होइन।
हो। हजुर।
अब नेपालको अब ओभरअल नेपालमा बुझ्नुभयो भने चाहिँ 50+ सर्भिस नेटवर्कहरू चाहिँ तपाईँको जहाँ चाहिँ खोलेको छ। जस्तो तपाईँको डिस्काउन्ट दिएर अहिले कस्टमरलाई अट्र्याक्टिभ पार्नुभन्दा पनि तपाईँको डिस्काउन्ट गाडी लगिसकेपछि कस्टमरलाई उनीहरूले कसरी त्यो युटिलाइज गर्छ सर्भिस सेन्टरहरूको अथवा लिएर गएर डिस्काउन्ट भनेको क्षणिक सुख भयो कि जुन गाडी लगिसकेपछि कस्टमरलाई पीडा हुन्छ नि सर्भिस सेन्टरको कारणले, जुन अफ रोड महिन्द्राको गाडीहरू तपाईँलाई थाहा छ म्याक्सिमम् अफ रोड कुद्ने गाडीहरू छन्, त्यसले गर्दा नै महिन्द्रा अहिले नेपालमा सक्सेस छ होइन। त्यो कारणले आउट अफ भ्याली तपाईँको जति पनि दुर्गम क्षेत्रहरू छ सर्भिस सेन्टरहरूले चाहिँ तपाईँको कस्टमरहरूलाई चाहिँ राम्रो सुविधा दिइरहेको कारणले चाहिँ महिन्द्राले जुन क्षणिक सुखभन्दा पनि लङ टर्मको लागि चाहिँ कस्टमरलाई सोचेको कारणले नै अहिले हामी सक्सेस भएरै आएका हौँ।
हजुर, पक्कै पनि। र सर चाहिँ हाम्रोमा यो एक्सचेन्जको सुविधा छ कि छैन? धेरैमा त एक्सचेन्ज पनि हुने भन्ने कुरा आउँछ होइन?
यस्तो छ, नर्मली तपाईँको हाम्रो एक्सचेन्ज हाउस चाहिँ फ्रिक्वेन्टली अहिलेको टाइममा चाहिँ खोलिरहेको, इन्स्ट्यान्टली खोलेको अवस्था छ। जुन तपाईँको अब केही महिनाभित्रै रजिस्टर त भइसकेको नै छ होइन, जुन वर्क चाहिँ तपाईँको सुरु चाहिँ अब 1-2 महिनाभित्रै हुन्छ।
ए।
अहिलेको लागि चाहिँ हामीले कुनै रिकन्डिसन हाउसलाई चाहिँ टाइअप गरेका छौँ र तपाईँ कस्टमर गाडी ल्याएको हिसाबले चाहिँ हामीले तपाईँको रिकन्डिसनसँग बुझेर उनीहरूले दिएको भ्यालु तपाईँहरूलाई म्याच गराएर तपाईँहरू एग्री हुनुभयो भने त्यही अनुसार चाहिँ कम्पनीले नै जवाबदेही भएर चाहिँ तपाईँको एक्सचेन्ज गराइदिन्छ होइन।
हजुर।
अब हजुरहरू एग्री हुनु पऱ्यो पहिला रिकन्डिसन दिएको प्राइससँग।
ए हजुर, भनेको एक्सचेन्जको सुविधा पनि छ। जस्तो उहाँहरूको चाहिँ आफूसँग भएको भेहिकल यहाँ छोडेर चाहिँ उहाँहरूले नयाँ लिएर पनि जान सक्नुहुने भयो।
छ, हामीले मिलाइदिन्छौँ, त्यो हामीले गर्न सक्ने ठाउँसम्म होइन गरिदिन्छौँ। एकदम पाउनुहुन्छ, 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 पाउनुहुन्छ।
र यसको पार्ट्सहरू कतिको अभाइलेबल हुन्छ सर? यो तपाईँ नयाँ लन्च भएको
पार्ट्स त तपाईँको अब इन्डियन प्रडक्ट भएको हिसाबले पार्ट्सहरू चाहिँ इजिली अभाइलेबलै छ अहिलेसम्मको।
हजुर।
जुन अब जापानबाट सप्लाई हुने गाडीहरूको, जुन कोरियन गाडीहरू छ, जुन अरू अरू गाडी प्रडक्टहरू छ, उनीहरूको त तपाईँको सिपिङ गरेर लिएर आउनुपर्ने भएर अलिक गाह्रै होला होइन।
हजुर।
अब नेपाली मार्केटमा महिन्द्राको लागि चाहिँ पार्ट्सहरूको लागि चाहिँ तपाईँहरूले चिन्ता लिनुपर्ने अवस्था छैन होइन, इजिली अभाइलेबलै छ एकदम एकदम, जहाँबाट पनि मजाले पाउनुहुन्छ।
ए, जुनसुकै ठाउँमा नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा इजिली अभाइलेबल हुन्छ। हजुर।
पाउनु भएन भने पनि 24 घन्टाभित्र तपाईँले हेड अफिसले नै तपाईँको राम्रोसँग सर्भिसिङहरू चाहिँ सर्भिसिङ अथवा पार्ट्सहरूको लागि चाहिँ उनीहरूले नै फोकस गरिदिन्छ।
हजुर, पक्कै पनि। र धेरैले सोध्नको लागि आग्रह पनि गर्नुहुन्छ होइन, त्यत्रो लगानी गरिसकेपछि भोलि रिसेलको के होला होइन, रिसेल भ्यालु कस्तो छ भनेर।
हजुर हजुर।
के छ हाम्रोमा रिसेल भ्यालु कस्तो हुन्छ?
कुनै पनि गाडीको रिसेल हुनुको लागि चाहिँ हजुरको मार्केटमा त्यसले कति सेयर कभर गरेको छ भन्ने कुरा हो होइन। अब हजुरहरूले बाटोमा देखि नै रहनु भएको छ कि महिन्द्राको गाडी एकदम राम्रो सप्लाई भइरहेको छ बजारमा। त्यो हिसाबले रिसेलको कुरामा पनि तपाईँको जति गाडी बाहिर बजारमा देख्नुहुन्छ त्यो अनुसार नै रिसेलको प्राइस बढ्ने हो। कुनै गाडी बिक्दै बिक्दैन भने त्यो गाडी अर्कोले पनि लिन रुचाउँदैन र उसले सकेसम्म कम प्राइसमै उठाउन खोज्छ।
हजुर।
जुन गाडी तपाईँको बजारमा बढी छ, डिमान्ड पनि बढी भइरहेको हुन्छ, त्यो हिसाबले तपाईँको त्यसको रिसेल भ्यालु पनि राम्रो आउँछ।
हजुर।
तपाईँको अहिलेको केसमा
अरू अरू भेहिकलको तुलनामा पनि यसको पनि राम्रै होला भन्ने अपेक्षा छ।
एकदम एकदम राम्रो, एकदम राम्रो छ हजुर, एकदम राम्रो छ।
हजुर। हजुर। त्यस्तो धेरै घाटा भोलि आफूले बेच्नु पऱ्यो भने पनि त्यस्तो धेरै लस हुँदैन।
त्यस्तो घाटा हुँदैन। हजुरले 2016को स्कर्पियो त्यो बेलामा 49 लाख थियो, अहिलेको केसमा पनि तपाईँको 30, 32, 33 लाख रुपियाँ चाहिँ तपाईँको रिकन्डिसन हाउसले नै हालिरहेको हुन्छ। अझ तपाईँले डाइरेक्ट कस्टमर भेट्नुहुन्छ त्योभन्दा बढी प्राइस नै पाउनुहुन्छ है।
हजुर। हजुर। र अब धेरैले चाहिँ अब लिन पनि खोज्नु भयो होला होइन सर, हाम्रो कति ठाउँमा छ यो सोरुमहरू चाहिँ?
त्यसमा चाहिँ हजुरको एउटा पानी पोखरी हेड अफिस भयो है, नक्सालमा हाम्रो बोलेरो कमर्सियल गाडीहरूको लागि सोरुम खुलेको छ भगवती बहालमा, थापाथलीमा हामी भइ नै हाल्यौँ तपाईँको जुन सानो गाडीहरू अथवा स्कर्पियो कारहरू सेगमेन्टहरू हामीले बेच्नु भइहाल्यौँ।
हजुर। अहिले हामी थापाथलीमा छौँ।
अब तपाईँ पाटनमा जानुभयो भने पाटनमा पनि हाम्रो सर्भिस सेन्टर छ, त्यहाँ चाहिँ जुनसुकै गाडी पनि डिल हुन्छ होइन।
ए, भनेको यो एक्सयुभी चाहिँ यो काठमाडौँ भ्यालीभित्र सबै सोरुमहरूमा अभाइलेबल छ।
चारवटा छ काठमाडौँ पानी पोखरी तपाईँको र थापाथलीमा भयो काठमाडौँमा। अब ललितपुरको कुरा गर्नुभयो भने चाहिँ पाटन सोरुममा तपाईँले जुनसुकै गाडी पनि पाउनुहुन्छ।
हजुर। हजुर। र त्यस्तै out of valley?
Out of भ्यालीमा चाहिँ हजुरको प्रत्येक जिल्ला पछि नै छ भन्नुभयो, जस्तो धादिङमा पनि डिलर नेटवर्क दिएको छ, नुवाकोटमा पनि दिएको छ होइन, बनेपामा पनि दिएको छ।
हजुर, सबै सोरुमहरूमा पुगिसकेको छ।
अलमोस्ट सबै ठाउँमा डिलरहरू चाहिँ गइसकेको छ। जुन काठमाडौँ भ्याली र ललितपुरको कुरा गर्नुभयो भने चाहिँ यो चाहिँ कम्पनी आफ्नै सोल डिस्ट्रिब्युटर भयो है, त्यसले गर्दा
हजुर। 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 र यदि उहाँहरूले कन्ट्याक्ट गर्न चाहनुभयो भने कन्ट्याक्ट नम्बर पनि हामीले यहाँ राखिदिन मिल्छ उहाँहरूको।
एकदम एकदम राखिदिनु, हामीले तपाईँलाई कन्ट्याक्ट नम्बर दिन्छौँ, त्यो अनुसार तपाईँले कस्टमरहरूलाई चाहिँ सुविधाको लागि दिन सक्नुहुन्छ।
हजुर। हजुर। हस् सर, व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो होइन। यसको बारेमा भन्नै पर्ने मैले सोध्न बिर्सेको केही त्यस्तो इन्फर्मेसन छुटेको छ भने राख्न सक्नुहुन्छ सर।
यसको लागि त अब महिन्द्रा एउटा राम्रो प्रडक्ट हो होइन, तपाईँहरूको चोइसमा पर्न सक्छ यो गाडीहरू होइन। भोलिको दिनमा तपाईँले महिन्द्राको गाडी आफ्नो घरबाट निकालिसकेपछि जुनसुकै कुनामा जानुहोस्, महिन्द्रा जुन स्कर्पियोकै कुरा गरौँ अथवा बोलेरोकै कुरा गरौँ होइन, आफ्नो घरबाट निकालिसकेपछि तपाईँले गन्तव्यसम्म जानको लागि अरू कुनै गाडीलाई चाहिँ तपाईँले हायर गरिरहनु पर्ने जरुरत छैन।
हजुर। हजुर।
तपाईँको डेस्टिनेसनलाई चाहिँ महिन्द्राको गाडीले नै परिपूर्ति गर्ने अवस्था छ होइन। त्यसले गर्दा एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्। सानो गाडीमा XUV 300, XUV 500, जुन 7 सिटरमा आउँछ, 2200 सिसी बराबरको छ त्यो होइन।
हजुर।
गाडी मार्केटमा राम्रै गएको गाडीहरू हो, तपाईँको चोइसमा पर्छ, आउनुहोस्, एकचोटि बुझ्नुहोस्, हामीले तपाईँलाई राम्रै सुविधा दिन सक्छौँ।
हजुर, हस् सर, व्यस्तताको बिचमा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आगामी दिनमा पनि अरू नयाँ प्रोडक्टहरू लन्च भएको टाइममा अवश्य जोडिने नै छौँ।
एकदम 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 हजुर, हस् हस्।
समयको लागि धेरै धेरै।